दर्शकवृन्द, विद्युत प्राधिकरणका कुलमान हटेदेखि धेरै मान्छे रुष्ट छन्, किनकि हाम्रो विद्युत पहिला सञ्चालन आरामले राम्रोसँग चलिरहेको थियो, अहिले विद्युत आउने जाने भइरहेको छ। अनि विद्युतका कर्मचारीले रेटिङ लिन आउँदा अथवा पैसा उठाउन आउँदाखेरि त्यहाँका धेरै मान्छेहरूले आफ्नो गुनासो पोख्ने गरिरहेका छन् कि हाम्रो विद्युत पहिला धेरै जसो कुलमान हुँदाखेरि राम्रोसँग चलिरहने, अहिले नयाँ आइडी आइसकेपछि किन यसरी गइरहेको छ? हामीले जहाँसम्म रेगुलर बत्ती पाउँदैनौँ, हाम्रो रेगुलर हाम्रो घरमा लाइट आउँदैन, त्यहाँसम्म हामीले विद्युतको बत्ती नतिर्ने भनेर पनि केही कर्मचारीलाई गुनासो
म चाहिँ यो बत्ती रिडिङको लागि आएको हो।
अनि तपाईँहरूलाई लाज लाग्दैन बत्ती रिडिङ गर्नलाई?
के गर्नु अब, मेरो काम भनेको रिडिङ गर्ने हो।
तपाईँहरू बत्ती नदिने, तपाईँहरू होइन हाम्रो अन्धकारमा राखेर बत्ती लिनु चाहिँ मिल्छ त पैसा लिनलाई?
त्यो मिल्दैन, सही कुरो गर्नुभयो। तर तपाईँहरूले हामीलाई भन्दा नि माथि जो अहिले
तपाईँको माथि फोन गर्दा पब्लिक गरेको नम्बरमा कुनै पनि फोन उठाउनु, फोन उठायो भने प्राविधिक समस्या भन्छ।
त्यो भने तपाईँहरू सबैजना मिल्ने,
हिजो कुलमान घिसिङ भइन्जेलसम्म चाहिँ कुनै पनि प्राविधिक समस्या नहुने, अनि अहिले चाहिँ हामी चाहिँ अन्धकारमा बसेर तपाईँहरू बत्ती पैसा तिर्ने।
त्यो चाहिँ सही कुरो हो।
अब आम नेपाली जनताले तपाईँहरू कसैकोलाई पनि बत्ती तिर्नेवाला छैन र मेरो यहाँनिर चाहिँ तपाईँहरूले मिटरमा मिटर काट्नु पाउनुहुन्न। जति सक्छ हामी उहाँहरू पनि हाम्रो अन्धकारमा राख्न चाहनुभएको छ। हामी सरकारलाई एक रुपियाँ पैसा दिँदैन, तपाईँले यहाँनिर मिटरमा पैसा काट्नु पाउँदैन।
त्यो पनि हो, तर मेरो काम चाहिँ हाम्रो कस्तो हुन्छ भने अब रिडिङ गर्ने हो, मेरो काम रिडिङ गर्ने जाने हो। तपाईँहरूको जुन विषय छ त्यो चाहिँ माथि नै पुऱ्याउनुहोस् है।
माथिको होइन तपाईँहरूले नै अब तपाईँहरूले भन्नुपर्छ अब जनताले पैसा मिटर रिडिङ गर्नु दिएन, पैसा उठाउनु दिएन भनेर भन्ने। अब तपाईँले यहाँ आएको मात्रै हो, तपाईँलाई हामीले पैसा दिनेवाला छैन, किनभने हामी अन्धकारमा बसेर क्यान्डल बालेको पैसाको चाहिँ हामीले उल्टै पैसा तिरेर बालेर हुन्छ भने तपाईँलाई चाहिँ हामीले किन पैसा तिर्ने?
त्यो हो, सही कुरो गर्नुभयो तपाईँले। त्यही कुराले तपाईँले माथि पुऱ्याउनुहोस्। हिजो अब कुलमान घिसिङ हुँदा राम्रो लाग्नुभयो होला, आज कोही अब एउटा एमडी आउनुभएको छ, त्यो विषयले तपाईँहरूले उठाउनुहोस्। फेरि लोड सेडिङमा हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले गर्नुहोस्। तर मेरो काम चाहिँ रिडिङ गर्ने हो।
अहिले झ्याप झ्याप बत्ती गइरहेको छ 2-3 घन्टासम्म। यो चाहिँ खास के भएको, यो लोड सेडिङ भएको हो कि होइन?
खास त अब लोड बढी पनि भयो भन्छ, कहिले भएन भन्छ, त्यो तपाईँहरूले नै सोधपुछ गर्नुहोस्। अब मलाई भन्दै तपाईँहरूले माथि नै जानुहोस्। मेरो काम भनेको रिडिङ गर्ने हो।
तपाईँले यहाँ घरमा घन्टी बाले बजाएर तपाईँले विद्युतको बत्ती काट्नु पाउनुहुन्न। तपाईँलाई हामीले बत्तीको पैसा तिर्नेवाला पनि छैन होइन।
हजुर,
तपाईँ मेरो घरमा चाहिँ बत्तीको बिल काट्नु पाउनुहुन्न।
ल धन्यवाद, हस् ल ल, thank you.
ल हस्, तिर्ने निदो गऱ्यो। मैले चाहिँ मिटर रिडिङ गर्ने आउने मान्छेलाई फर्काइदिएछु। अब ल।
पोखाएका छन्। किन यतिसम्म गरिरहेका छन् जनताहरूले र किन यतिसम्म धोका दिइरहेको छ सरकारले, यो त बुझ्न पनि सकिरहेको छैन। धेरै जसो मान्छेहरूले अहिले कुलमान हटेदेखिको रिसहरू अहिले त्यहाँका कर्मचारीहरूलाई पोखिरहेका छन्। धेरै जसो फोन गरेर खोइ हाम्रो विद्युत, खोइ हाम्रो घरको लाइट, कहिलेसम्म हामीले दुःख पाइरहने भनेर धेरै जसो जनताहरूको गुनासो छ। यो प्रत्यक्ष सुन्नुहोस्।